1, 2, 3, go.
आइसक्यो मलाई त।
साह्रो तपाईँ त्यस्तो गरेको राम्रो को रक्सी खाएर राम्रो
आफैले सुरुमै जड्या बनाएर किन पहिलो पहिलो टुक्कामै किन जड्या बनाए?
जय बनाइदिएँ म गरेर सारी लाउने गाउने तपाईँहरू होला कि होइन?
हुन बित्तिकै खाइरहने त दिन 10 तनाव 10 बोतल जान्छ।
गाइस फाइनली म चाहिँ रेडी भइसकेँ। श्याम सरले मलाई यति राम्री बनाइदिनु भएको छ, thank you so much.
होइन, हजुर आफै राम्रै, हजुर आफै चिटिक्क परेको राम्रै हुन्छ।
बिचमै छौँ, मार्छन् अहिले थाहा पायो भने।
ल हेर्नु होला, जानकी मिसले चाहिँ यहाँ व्रत भनेको छ, आज 3 प्लेट मोमो खाइसक्नु भएको छ, तपाईँहरू दृश्यमा देखिरहनु भएको छ। यो चाहिँ आज हामी खेलौँ जुहारी सिजन 2 मा होइन।
होइन, हामी मोमो खासै धेरै खाने मान्छे होइन, आफै गएर रेस्टुरेन्टमा खाँदाखेरि हाफ प्लेट पनि सक्न गाह्रो हुन्छ हामीलाई।
तर यो मम्मी चर्चित गायिका मेरी प्यारी सीमा बहिनी पनि आउनु भएको छ गाउनको लागि। रातै पर्यो है।
नमस्ते नमस्ते नमस्ते।
Hello guys, welcome to our channel. It's me Janaki Tarai Magar. I hope हजुरहरू सबैजना सन्चैमा हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। र आज चाहिँ म कहाँ छु भनेर भन्दा सिधै मान्छे देखेपछि थाहा पाउनुहुन्छ साथीहरू। ल यहाँ बालचन्द्रजी, हेलो, welcome.
Hello, दुःख पाउनु भयो नि त?
के छ, आराम हुनुहुन्छ? दुःख पाइनँ, ठिकै। एकजना मान्छेले दिमाग तताइदिएर मात्र रिस उठ्यो नत्र त।
होइन, यस्तोको बाटोमा सोध्दै सोध्दै आउँदा दिक्क लाग्छ। हिँडिरहेको बाटो भए सही हुन्छ होइन, कहिलेकाहीँ फर्स्ट टाइम हिँडेको बाटो सोध्दै सोध्दै आउँदा
मलाई चाहिँ किन छोडेर आएको त तपाईँहरूले भन्नुहोस्।
होइन।
सोह्रखुट्टे पर्खिन्छु भनेर सोह्रखुट्टे होइन, सँगै जाउँला भन्नुभयो।
सोह्रकुट्टे पर्खिन्छु भनेको तपाईँले
म त सोह्रखुट्टे आएर फोन गर्छु, यता हेर्छु देख्दिनँ, उता हेर्छु देख्दिनँ, कतै बाजे सुक्खाभित्र गयो कि भन्छु, त्यहाँ पनि जान्छु देख्दिनँ।
किन जानु त?
के खान जानुभयो कि तनाव भएर जाँदाकीलाई कुर्दा, यता सुन्नु नि, जाँदाकीलाई कुर्दाको त तनाव भयो नि, खाइदिउँ भनेर जानुभयो कि।
त्यही त, त्यही एउटा एकजनासँग तनाव हुन बित्तिकै खाइरहने त दिन 10 तनाव 10 बोतल जान्छ त्यसो त।
अनि खोज्दै खोज्दै अनि भिरकुट मण्डप एक राउन्ड लगाइ आउँदै जाम किन जाम, जाम किन जाम भयो। मान्छेले फोन उठाउनु बारी रिसाएर गएको कि भन्छु, फेरि यति साह्रो त रिसाएन भन्छु।
त्यस्तो किन गर्नु?
अनि आज हामी कहाँ छौँ ल भन्नु, तपाईँ दौरा सुरुवाल कोटमा सजेर कहाँ आउनुभयो?
यहीँ कामै के एउटा दोस्रो लाउने झोला बोक्ने हिँड्ने।
अनि कहाँ आउनु भएको त पुरै जज भन्दै उता के अरे नेप हप
जज त यो नेपाल भन्ने त यो अरू कार्यक्रम हुने ठाउँ रहेछ। यहाँ दोहोरी पनि सुटिङ हुँदो रहेछ। कान्तिपुर टेलिभिजनबाट डिसोमबाट जाने कार्यक्रम जुहारीको सुटिङ, रामकुमार नेपाली प्रस्तुता।
खेलो जुवारी जुवारीको। हामी चाहिँ अहिले यहाँभित्र जाँदैछौँ साथीहरू। यही माडोल रहेछ, यति टाढा रहेछ नि बाबै। एकजना मान्छेले मेरो स्कुटरमा चढाएर आउँदाखेरि बाटोमा यस्तो घटना भयो, अहिले सुनाउँछु है। मुटु अहिलेसम्म चस्किरहेको छ, त्यसलाई त मैले जिन्दगीमा फर्स्ट टाइम यस्तो सराप दिएको छु, कहिले सराप थिइनँ मैले यसरी।
ठिक गर्नु
मलाई ड्रेसिङ गर्ने ठाउँतिर लैदिन्न
आउनु के
ल। हामी भित्र जाँदैछौँ, यहाँ सुटिङ भइरहेछ, लाइभ दोहोरी सुटिङ। सागर बिसी, हेलो,
हेलो,
चर्चित गायक सागर बिसी पनि आउनु भएको छ। अनि नमस्कार, के छ भाइ?
नमस्कार छ है सबैलाई।
यतातिर हामी पुरा लाज लाग्यो,
सुटिङ भइरह
सुटिङ भइरहेछ।
वा बबाल सुटिङ देखेँ।
सविता ढुङ्गाना। हजुर, अब प्रवेश गर्नुहोस् त।
म मेकअप गरेर साडी लाउने गाउने तपाईँहरू होला कि होइन? महाचन्द्रजी
यता फर्काउने उता फर्काउने हो।
यता फर्काउनु पर्दैन, म गएँ है त मेकअप गर्नु। हेलो शर्मिला बहिनी, ओहो नमस्कार श्याम सर, आराम हुनुहुन्छ? Welcome to my blog. कति राम्रो भएर बसेको,
म यहीँबाट के राम्रो।
कस्तो राम्री भएको भाइ, कसम कति राम्रो मेकअप श्याम सरले, यति राम्रो। उहाँ मेकअप आर्टिस्ट पुरानो एकदमै चलेको हुनुहुन्छ श्याम मल्ल सर। अनि यता चर्चित गायिका मेरो प्यारी बहिनी शर्मिला बिसी,
नमस्कार सबैजनालाई, हाम्रो जानकी दिदीको भ्लगमा जोडिनु हुने सम्पूर्णलाई म मेकअप गर्दैछु। भर्खर त्यस्तो खतरा राम्रो भयो जस्तो लाग्यो।
खतरा राम्रो देखायो, कस्तो म्याचिङ भएको के
लगाइदिनु भएको छ।
म्याचिङ। ड्रेसिङ कता हो?
उहाँले राम्रो गराउनुहुन्छ भनेर नि मैले घरबाट मेकअप लगाएको।
ए होइन, कति राम्री आउनुभयो के। ल म ड्रेसिङ गरेर आउँछु है। मान्छेलाई छोडेर आइदिने, फोन नउठाइदिने।
दादाले खै त मलाई फोनै गर्नु भएन। दादाले आउँदै हुनुहुन्थ्यो स्कुटीमा भन्नु।
म सलिना भने जस्तो मानेर नि मैले सलिनालाई डाटा तानी तानी फोन गरेँ, आपत परेर आमै फोन नउठाएर कुर्दा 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 मेरो त आज दिमागै तातेर बल्ल बल्ल आइपुगेँ। ल राम्रै हुनु, म अब ड्रेस चेन्ज गर्छु अनि त्यसपछि ट्याक्क लगाएर। दामी रहेछ है ड्रेस चेन्ज गर्ने ठाउँ पनि। यहाँनिर जजको ऊ हुन्छ अरे साथीहरू। यता हाम्रो जानकी दिदी असाध्यै ब्युटिफुल हुन लाउनु भएको छ। यो
हाम्रो श्यामु सरलाई पनि देखाइदिनु न त।
श्याम सरले मेकअप गर्दै हुनुहुन्छ। यता हाम्रो बालचन्द्र दादा, म चाहिँ तयार भएँ है।
बोल्ने स्टाइल खतरा।
यता हाम्रो सागर दाई।
हेलो हेलो, बोल्ने स्टाइल
धुम धुम धडाका
एकैछिनमा फेरि हामी उहाँको दिदीको लिएर आउनेछौँ। म कस्तो भयो गाइज? हेलो नमस्ते।
उहाँ चाहिँ हाम्रो ढाड दुखेर मार्यो भन्ने गीतकी गायिका हुनुहुन्छ।
हामी परिचय गरेर
यसपालि तिजमा चाहिँ उहाँको अलिक फरक खालको गीत आयो
करीमा
करीमा, नत्र सधैँ एकदम चटपटे गीत सुन्न पाइन्थ्यो।
कहिले चटपटे बेच्ने
यसपालि पानीपुरीवाला गीत ल्याउनु भयो बजारमा।
पानीपुरी पानीपुरी खाए जस्तै भइरह।
बिस्तारै जान्छ यार भ्युज यार, कलाकारलाई नर्भस नबनाउनु न यार।
भ्युले नर्भस बनाउँछ। अब लगानी सम्झ्यो भने कति पिर पर्छ।
दिदी नरुनु के, म त रोइ होइन यहाँ गीतै नजाँदा।
मेरो
एउटा त जम्मा 600 गएको के अरे।
मेरो लगानी खासै धेरै भएको छैन।
600 त राम्रो हो नि बहिनी।
सुन्नु न बहिनी, मेरो लगानी खासै धेरै भएको छैन, त्यही भएर मेरो चाहिँ अब टिकटकतिर त्यो बस चढेर जाऊँ भने 4000 पुग्नु लाग्यो, अरू बिस्तारै बढिरहेछ टिकटक, अनि त्यताबाट उठ्छ कि भन्ने आशाले म ढुक्कै छु।
हजुरले ए
खासै धेरै लगानी भएको
हजुरले यसपालि ल यसो त बचाउनु भयो नि त नि।
मेरो त 600 गएको के अरे, यसो हेर्छु।
टिकटक।
डियर नयाँ त छ, पुरानो छ, म पठाइदिन्छु है अहिले भरे
आज एकजना मान्छेले गर्दा मेरो मुटु नै चुड्यो जस्तो लाग्यो।
किन
बाटोमा बेपट्टै मलाई रोकी रोकी करायो कि एकजना केटा मान्छेले।
करायो?
फर्स्ट टाइम केटा मान्छे त्यस्तो रिसाएको देखेँ मैले होइन। त्यसलाई मैले यता हतार्न पाता कसेर रोकेर पुलिसलाई दिन्थेँ, अन्त हतार भएको थियो, सराप्दै आएर फर्स्ट टाइम
के भनेर करायो? साइड नदिए भएर?
धन्नै स्कुटर सिकाइरहेको छ उसले अगाडि बसेर, धन्नै ठोकिएको भन्नु नभएको कि भनेको त के भनेर कराएको त केटा मान्छे।
ए
अन्त ओभरटेक गरेर आएर अघि के भने भन्छ त्यो पर मङ्गल बजारमा सानो बाटो छ नि त्यहाँ।
ए
अनि के भनेछु र मैले, तपाईँले धन्नै ठोक्यो भनेको त आफै चलाउनु जान्दैन यस्तो भन्ने भन्छ है। यस्तो रिस उठ्यो, यस्तो रिस उठ्यो। म त आज जिन्दगी फर्स्ट टाइम कसैलाई सरापेँ होइन, त्यही मान्छेलाई सरापेँ मैले। यस्तो त एक्सिडेन्ट भइजाओस् भगवान्, तपाईँले देख्नुभएको छ कसो गल्ती छ कसो गल्ती छैन भन्दै आएँ म त, हतार थियो, यति रिस उठ्यो कि कहिले सरापेको थिइनँ यार कसैलाई। भगवान्ले सजाइदिनुहुन्छ भन्दाखेरि लु बिना गल्तीकै बहिनी त्यसै धन्नै ठोकेको भन्न नहुने ल हेर्नु त, त्यसले के बुझ्यो यस्तो चर्की चर्की रिस।
कोही त्यस्तो हुन्छ
के गाउने भाइ गीत पनि
बालचन्द्रजी तपाईँ डिप्रेसनमा जानुभयो र?
त्यस्तै लाग्छ है मलाई त।
तपाईँको त्यो टाउको, तपाईँ टोलाइ, तपाईँ बोलाइ, यहाँ मोबाइलसँग भए ध्यान अन्तै छ कि उहाँको। मैले वाच गरिरहेको छु, टिकटक लाइभमा बस्छौँ, त्यो गिफ्ट आयो भने मात्रै उफ्रिने बुरुक बुरुक, नत्र भने त टोलाएर बस्ने यस्तै। ए बालचन्द्रजी भन्नु हजुर कहाँ हो के हो भन्नुहुन्छ, के भयो?
दादा
तपाईँको रोग सऱ्यो क्या मलाई।
म त ठिक भइसक्यो त, खासै धेरै सङ्गत त गर्नु भएन, किन डिप्रेसन दिएर सर र।
मलाई ठिक गराउनु कसरी? होइन, कसरी ठिक गराउनु त?
यता सुन्नु, यो खेल हेलचाहेरी कुरा पनि होइन। यो खासमा मान्छेले डिप्रेसन एन्जाइटी भएकोलाई मान्छेले एकदम उ गर्छन् नि, जिस्काउने, ए यो त यो मानसिक रोगी भन्छ नि, त्यो होइन नि। यो रोग नभए भए किन मानसिक साइकोटिक मनोरोगीहरू किन डक्टरहरू हुन्थ्यो, किन औषधि खानु पर्थ्यो? यो चाहिँ रोगै हो कि एक प्रकारको रोगै। एकदमै चलेको कलाकारले मलाई सजेसन दिएको, यो रोगै हो, तपाईँले खुलेर भन्नु, जति खुलेर भन्नुहुन्छ तपाईँलाई त्यति सजिलो हुन्छ भनेर मैले भने हो कि।
दिमाग सम्बन्धी
खुलेर भन्नु हो त्यो त एकदम।
मैले त्यही भएर गीतै निकालेँ त अहिले भने आफ्नै कथामा आधारित त्यस्तो हो कि।
दिमाग सम्बन्धी
अनि औषधि खानुपर्छ, काउन्सिलिङ लिन
दादा बस्नु हजुर। अब
त्यो जतिको डेन्जर रोग कुनै पनि होइन मान्छेलाई।
जरुरत छ। विदेशतिर हरेक यसो सिम्टम थाहा पाउने बित्तिकै छोड्दैन विदेशतिर त, सरकारले दिन्छ क्या काउन्सिलिङ गर्ने मान्छे।
हो है,
जाम बाहिर बसेर कुरा गर्नुहोस्।
चिन्ता रोगी हुन्छ नि, चिन्ता
मलाई सिर्जना वीर थापा दिदीले भन्नुभयो कि एकछिन छोड्दैन, सिर्जना वीर थापा दिदीले भन्नुभयो कि मलाई अमेरिकातिर त अलिकति थाहा पाउने बित्तिकै फ्री काउन्सिलिङ
कहिले?
हो नि,
अनि सुत्केरी भएको मान्छेहरूलाई पनि पुरै सोध्छ अरे क्या डिप्रेसनको सिम्टमहरू। हाम्रो यहाँ चाहिँ किन डिप्रेसन हुन्छ यसलाई, किन डिप्रेसन हुन्छ है?
सुत्केरीलाई हो नि।
गाजर
हुन्छ नि डिप्रेसन। अब त्यसमा पनि हामी कलाकारहरूलाई झन्
आफै लाउनु,
हल्का माथि भइदिनु।
किन भन्दाखेरि अब
पहिला बेसरी चल्ने पछि
गाइस फाइनली म चाहिँ रेडी भइसकेँ। श्याम सरले मलाई यति राम्री बनाइदिनु भएको छ।
होइन, हजुर आफै राम्रै, हजुर आफै चिटिक्क परेको राम्री हुनुहुन्छ।
Thank you so much Shyam sir.
अनि अहिले मैले उहाँलाई टिका खोज्दैछु यहाँ मिसलाई।
हाम्रो बहिनीहरू पनि आउनु भएको छ भित्रबाट। हो टिका मैले त अर्कोबाट खोजेको, मैले खोजे जस्तै भयो क्या, मेरो यो कलरलाई म्याचिङ हुने। Thank you so much Shyam sir. Finally अब चाहिँ हाम्रो उता कता हुनुहुन्छ साथीहरू, कहाँ जानुभयो बालचन्द्रजीहरू? खोइ सागर भाइ, खोइ त बालचन्द्रजीहरू जाऊँ न एकछिन बाहिर टिकटक बनाउनु।
बाहिर जानुभयो।
ल हाम्रो दिदीहरू पनि पुरा आउनु भएको छ। नमस्ते नमस्ते, स्वागतम तपाईँहरूलाई मेरो भ्लगमा। ल अहिले उहाँहरू पनि आउनुभएको छ साडी लगाएर। दाई नमस्ते।
हेलो हेलो, नमस्कार नमस्कार सबैजनालाई।
उहाँ चाहिँ सहदेव कोइराला आदरणीय दाई अनि बागिना समूहको बागिना म्युजिक प्रणालीको उहाँ प्रोप्राइटर अनि सर्जक कलाकार सबैमा पोख्त हुनुहुन्छ।
Thank you thank you thank you thank you thank you thank you thank you
अहिले खेलौँ जुवारीको के हुनुहुन्छ तपाईँ?
thank you thank you. खेलौँ जुवारी मेरै हो प्रोग्राम।
उहाँकै पनि अहिले प्रोड्युसर हुनुहुन्छ दाई।
Okay, thank you.
कलाकारलाई अत्यन्तै माया गर्नुहुन्छ, धेरै सिर्जनाहरू दाईका हिट छन्। अनि हामी चाहिँ अब कता जाने खोइ त टोली
अब खै
कता गयो कि तिनीहरू टिकटक बनाउनु? शर्मिला
खै कहाँ हरायो यतापट्टि?
ल हामी अब ट्याक्क लाएर टिकटक बनाएर आमामा यता बजाउने मान्छेहरू यता छन्। चाहिँ कता हिँडेको?
हामी अब सुरु भयो हाम्रो सुटिङ, आउनु गीत गाउन।
गीत गाउन हिँडेको?
हजुर।
हेलो मुना बहिनी, आजको हाम्रो यो कार्यक्रमको सञ्चालिका मेरो प्यारी बहिनी मुना, धेरै पछि भेट भयो है। यो मेरो भ्लग हो।
कति राम्रो भएर आउनु भएको छ।
ल ओके, ल गाइजहरू मलाई पसिना आइसक्यो, म भित्र जान्छु। हामी अब रमाइलो गर्नुपर्छ, हेर्दै गर्नुहोला, किप वाचिङ, म तपाईँलाई देखाउँछु। नमस्ते नमस्ते सबैजनालाई नमस्कार। पुरै यहाँ यस्तो छ लाइभ सुटिङ यस्तो। आराम हुनुहुन्छ? हजुर कता बस्ने? ए पुरै यहाँ यस्तो कता बालचन्द्रजीहरू उता हुनुहुन्छ। रामकुमारजी हामी यता बस्ने होला, हामी यता बस्ने हो। ल पनि छ हेर्नुहोस् है। कता? यता? ल यहाँ आउनु एकैछिन, हामी एकदम हतारमा छौँ। उहाँ हुनुहुन्छ चर्चित गायक रामकुमार नेपालीजी, कार्यक्रममा आजको होस्ट बबाल दामी गाउनुहुन्छ।
नमस्ते नमस्कार।
यो मेरो भ्लग हो अरे क्या।
ओहो ल, हाम्रो जानकी तारामी मगरको भ्लगमा सबैलाई स्वागत छ, नमस्कार छ। यो हाम्रो खेलौँ जुवारीको स्पट हो। आज हामी तीन विशेष गीत चाहिँ सुटिङ गर्दैछौँ। जानकी तारामी, शर्मिला विसी, बासन्त बराल, सागर विसी लगायतका सिङ्गो टिम छ हामीसँग आज है।
बालचन्द्र बराल। ल ओके, टेक्निसियनहरू हुनुहुन्छ अनि उता क्यामेरा।
बहिनी के हो, लाइभ हो?
यो टिकटक होइन भ्लग हो।
बोलेको ल बहिनीकोमा ल
हेलो हेलो गर्नु है दिदीहरू।
है, रमाइलो भइरहेछ।
पसिना आएर यस्तो भइसक्यो पुरै। बाजाहरू रेडी हुँदैछ। आमा अनि सारङ्गीको धुन बजाउनु भयो हाम्रो दाइले। यता बाँसुरी पनि जाओस् न त, बाँसुरी पनि जाओस् न त, बजाइदिनु न। मेरो भ्लगमा हालिरहेको छु कि तपाईँहरूको बाँसुरी बजाउनु। उ यस्तो यसमा म्याचिङ हुने गरेर। आहा, ओ my God, आहा, कुन स्केलबाट भयो अरे?
कुन स्केलबाट बजाउनु भन्नुभएको? एबाट।
एबाट हो। ल ठिक छ।
एबाट बजाउने भनेको के अरे?
बैमानीले ढाट्यो, बैमानीले ढाट्यो, बैमानीले ढाट्यो, बैमानीले ढाट्यो मलाई, बैमानीले ढाट्यो, बैमानीले ढाट्यो।
रिहर्सल भइरहेछ साथीहरू, यहाँनिर अगाडि बत्ती बलिरहेछ, धुप बलिरहेछ, यतातिर यस्तो हुनुहुन्छ। पुरै यो टिभीबाट जाने कार्यक्रम भएर अनि एकदमै रिहर्सल, ए टिभीबाट जाने कार्यक्रम भएर राम्रोसँग गर्नु परेको छ। रामकुमार नेपालीजी चर्चित गायक, एकदमै मिठो स्वरको धनी, अनि उहाँ कार्यक्रम सञ्चालक आज कमेडी पनि गर्नुहुन्छ उहाँले। उहाँ पनि एकदम राम्रो गायिका हुनुहुन्छ।
Thank you.
First time भेट भयो।
हाम्रो भेट उहाँ
मैले तपाईँले गाएको सरिता
भन्ने गीत पुरा मनपर्छ कि।
मलाई नि मनपर्छ, मलाई नि।
हजुर पनि नजानुस् कतै, निर्कमल कतै बस्नु र म मात्रै।
मैले क्या आहा कस्तो मिठो आएको थियो कि उता नि आवाज आउँदा, तर तपाईँको एकदम मिठो छ भोइस, मलाई मनपर्छ।
उता पुरा बोल्ड के बोल्ड।
बोल तिजको लहरा यो बरिलै। उहाँहरू चाहिँ कार्यक्रम सञ्चालक सञ्चालिका हुनुहुन्छ, रिहर्सल गर्दै हुनुहुन्छ है साथीहरू। आयो बरी मुनाको नि मिठो छ स्वर। वाउ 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 वाउ। हामी सुटिङमै छौँ साथीहरू, यहाँनिर टेक भइरहेछ, बिचमै छौँ, मार्छन् अहिले थाहा पायो भने। चाहिँ यहाँनिर सक्यो गीत गाएर एउटा एपिसोड चाहिँ गाएर भ्याइयो, ओपनिङ भएको।
ए आयो, अझै दुईटा छ।
ल जाम, खाजा खान जाम, खाजा खान। यहाँनिर बोलिरहेछ फेरि दियो, हेर्नुहोस् साथीहरू, उहाँहरूको फेरि अझै बाँकी छ।
कति टाढा छ ललितपुर हो फेरि।
नमस्कार। ल हजुरहरू हेर्न आउनुभएको होइन त? तपाईँहरू सबैजनालाई मैले भ्लगमा खिचेको छु है, युट्युबमा आउँछ। ओ my God, बाल्चना चाहिँ कस्तो चिसो हावा आयो यहाँ त। ओ my God. सविताजी आजको दोहोरी कस्तो भयो?
भित्र गर्मी भएको भएर।
एकदम रमाइलो भयो, मजा आयो, धेरै पछि गाउन पाएँ।
कस्तो
मलाई चाहिँ मजा आयो, तपाईँलाई कस्तो आयो?
ए म जुत्ता मजा दुइटै आइसक्यो मलाई त।
के साह्रो तपाईँ त्यस्तो गरेको राम्रो को को रक्सी खाएर राम्रो
आफैले सुरुमै जड्या बनाएर किन पहिलो पहिलो टुक्कामै किन जड्या बनाए?
जय बनाइदिएँ मैले।
होइन, म त घुर्की लाउँछ होला, अरू केही भन्छ होला, माइक जान पाइनँ भन्छ होला भनेर सुरु गरेको मैले खास।
खासमा म त अब साडी किन्न जाने है हामी, तिज आयो ल त्यसरी सुरु
मैले त्यही भन्छ होला भनेर सुरुमै जड्या बनाइदिएँ।
मैले किन त्यस्तो भनेको शर्मिला?
सकियो के
जर्मिला जडिया किन बनाइदियो थाहा छ? जडिया बनाएपछि आफूले पेल्नु पाइन्छ।
सिद्धिन्छ नि त।
मलाई कति अप्ठ्यारो हुन्छ अन्त मैले स्वीकार्नु परेन अनि कस्तो।
तर पनि राम्रो भयो के, रमाइलो भयो के।
होइन ठिक छ, म त जे भने नि म खुसी छु कि।
कता हो खाजा खान जाने?
ऊ अब लाइनमा
ल फोटो खिचौँ त, फोटो खिचौँ त, फोटो खिचौँ ल, फोटो खिचौँ न पहिला। खै त सागर? ल उहाँहरू सबै दोहोरी हेर्न आउनुपर्छ साथीहरू। हाम्रो खाजा यता हुँदैछ, माथि सार्नु है सारी अलि। हामी चाहिँ अब यहाँनिर खाजा खाने ठाउँमा जाँदैछौँ।
के हो मोमो होला,
स्कुटर यहाँ तल ल्याउने है चाहिँ, मैले त उहाँ माथि राखेर आएको छु भाइ।
केही छैन माथि।
खाजा खाऊँ न त होइन त? हस् हस्।
मोमो होला।
ल यहाँ सबैजना लाइनमा हुनुहुन्छ।
ए हजुर,
बालचन्द्रजीको फ्यान भेटिनु भएको छ यहाँ। ल हाम्रो दिदीहरू यहाँ खाजा लिँदै हुनुहुन्छ,
घर चाहिँ
अनि त्यसपछि हामी खान्छौँ।
अहिले बसाइ
एउटा तपाईँ गीत गाइदिनु, मलाई कस्तो मनपर्छ त्यो एउटा के एकदमै चलेको अघि त्यहाँ भन्नुभएको थियो नि त्यो सविता ढुङ्गानाजी हुनुहुन्छ यहाँ। सरिता चर्चित गायिका।
सरकारी होइन र प्रदेश सरकार।
हे शिवा बिजी होला कल गर्छु भरे, निर्कमल ज्यान जोखिममा राखी काम नगरे। हे शिवा बिजी होला कल गर्छु भरे, निर्कमल ज्यान जोखिममा राखी काम नगरे।
वाउ,
निर्कमल ज्यान जोखिममा राखी काम नगरे, ज्यान जोखिममा राखी काम नगरे, ज्यान जोखिममा राखी काम नगरे।
आहा बब्बाल दामी, धेरै धेरै धन्यवाद।
तपाईँको गीतहरू चाहिँ मैले पुरै हेरिरहेको थिएँ।
धेरै धेरै धन्यवाद।
आज चाहिँ फर्स्ट टाइम भेट भयो।
फर्स्ट टाइम भेट हो, तर मैले पनि एकदम टिकटकमा अनि त्यसपछि फेसबुकमा जतासुकै हेरेको हुन्छु, युट्युबमा एकदम राम्रो लाग्छ मलाई पनि।
Thank you, thank you. अनि हाम्रो यतातिर के भइरहेछ त? के भइरहेछ शर्मिलु?
यहाँ अहिलेसम्म मोबाइल चलाउन नपाएको, मोबाइल चलाउँदैछु।
मेरो केही भइरहेन दिदी,
मेरो गीतमा टिकटक बनाउनु कति भइसक्यो?
भेटाइन कि मैले यहाँ।
अल्प सर्च गर्नु पऱ्यो नि त्यहाँ।
आउनुहोस् न, टिकटक बनाऊ।
ल तपाईँ मेरो बहिनी त होला नि होइन?
कति साल?
कति वर्ष हुनुभयो तपाईँ?
म 49 साल।
हो, बहिनी नै रहेछ, बहिनी नै हुनुहुँदो रहेछ। ल ल टक्क लाएर उ गरौँ।
हजुर
ल
हो नि,
आमामामामा टिकटक हेर्नु यहाँ, आमामामा अचम्म छ। ल हामी खाजा खान जाऊँ न तपाईँ। खाजा खाने भइरहेछ कुरो, खाजा खाने भइरहेछ कुरो, च्याप्पा मोमो समाएर दुगुरो होइन त।
दुग्रे भनेको खै
ल हामीलाई पनि मोमो।
म चाहिँ जान्छु है।
ल जानुस् जानुस्, टन्न खानुहोस्। ल खाजा लिन आउनु। यही हो। तपाईँहरू किन बाहिर बस्नुभयो त? तपाईँहरू किन बाहिर बसेर हेर्नुभएको?
हामीलाई ठाउँ पुग्दैन रे।
ए
दिनुहोस् त एउटा,
दुईवटा दिनुहोस् त।
दुईटा,
तिनटै मागे नि हुन्छ।
तिनवटा ल्याउनुहोस् त, ल्याउनुहोस्।
ल यता दिनुहोस् त, साह्रै भोक लाग्यो।
चाँडै माग्नुहुन्छ
के मोमो छ? के के मोमो?
सागर बेसी।
चिकन, चिकन अनि हट सस पनि दिनु ल मलाई त।
म चाहिँ छैन रहेछ है काँटा चाहिँ।
हट हट मान्छेलाई हट।
ओ my
हजुर त हट है क्या, my God यार।
वाह, सो स्विट।
ल मलाई नि
टिस्यु पेपर छ? छ भने दिनु न।
टिस्यु त पछ्यौरीले
ल म चाहिँ मेरो मोमो लगेर गएँ। खाने चाहिँ कता बसेर हो?
को छ यहाँ यो ठाउँको लोकेसन?
जानु लिएर।
कुन मोमो छ अरे? कुन मोमो?
चिकन बफ भेज। मिठो छ दिदीहरू? मिठो छ? ल ठिक छ। ल हेर्नु साथीहरू, टक्क हाम्रो खाजा खाने ठाउँ चाहिँ यो हो। कता? यता बसौँ क्या, उयो स्कुटर बाइकमा राखेर खाउँ कि? ल ल ल ल ल ल ल ल। तर यहाँ बसेर खाने ठाउँ चाहिँ रहन्छ है। ल हाम्रो यो सुटिङको खाजा है साथीहरू।
ल हेर्नु होला, जानकी मिसले चाहिँ यहाँ व्रत भनेको छ, आज 3 प्लेट मोमो खाइसक्नु भएको छ। तपाईँहरू दृश्यमा देखिरहनु भएको छ। यो चाहिँ तेस्रो है उहाँको। बाल विवाहित सरको चाहिँ यो चौथो होइन सर हजुरको? होइन सर?
मेरो त
बालकुमार हो कि बाल विवाहित होइन?
बिहे गरिसके मान्छेलाई विवाहित भन्नु परेन।
दाइले भन्नुभयो भनेर
उहाँहरूले दुई प्लेट हान्नु भएको छ। अब सागर सर चाहिँ लुकेर पाँचौँ प्लेट खाने चाहिँ उहाँ हुनुहुन्छ है।
म त लास्टै हो सोखिन।
जानकी मिसको 3 प्लेटमा सकिने सकिने लागेको छ।
यति खानुभयो बिचरा।
मेरो गाइजहरूलाई थाहा छ कि म खानामा एकदमै सोखिन छु भनेर। कति खान्छु नि म यो
आज हामी कहाँ छौँ रे?
सुटिङ।
आज हामी खेलाउँ जुहारीको सुटिङमा छौँ।
आज हामी खेलौँ जुहारी सिजन 2 मा होइन,
होइन, हामी मोमो खासै धेरै खाने मान्छे होइन, आफै गएर रेस्टुरेन्टमा खाँदाखेरि हाफ प्लेट पनि सक्न गाह्रो हुन्छ हामीलाई।
तर यो मोमो मिठो रहेछ कि,
त्यही भएर 3 प्लेट हान्नु भएको।
किनभने खाना खाने टाइम भयो मेरो त यो 5:30 बजी त खाजा भयो। म त चाँडै हो, 6 बजीदेखि उता खाँदै खानु।
सागर सीमालाई बोलाएको हो? को अर्को सागर भाइ, को अर्को चस्मा सागर?
ल गाइजहरू, म चाहिँ अब फेरि बालजना बरालजीसँग गाउँदैछु। हाम्रो बहिनी अझ फेरि अहिले कति राम्री भएर आएको, my God कति राम्री, भ्यान्टा कलर, पर्पल कलर।
अर्को ड्रेस चेन्ज गरिसक्यो।
अब चाहिँ है बाई the way सुर्खेतको मान्छे पनि राम्रै हुन्छ र
चितवनका मान्छे राम्रै हुन्छ, यो कुराहरू थाहा होला, जानकारी लिएर होला।
चितवन र सुर्खेत उस्तै उस्तै हो।
हो, पछि म नि त। ल हाम्रो फेरि बालचन्दजीसँग सिङ्गल दोहोरी गाउने भएँ मैले। त्यसपछि फेरि हामी लाग्छौँ, हामी गयौँ अगाडि। अब खै बालचन्दजीलाई बोलाउनु ल। ल हामी अब फेरि गाउँछौँ साथीहरू बालचन्दजीसँग अर्को दोहोरी। अब चाहिँ तिज हुँदैन। बालचन्द्रजी यहाँ टिकटक बनाउनु लगाउनु भएको मलाई, उहाँलाई टिकटक बनाउनु लाग्छु। अनि हाम्रो चाहिँ अब यहाँ उ हुँदैछ, रिहर्सल हुँदैछ, बाजाहरू सेटिङ हुँदैछ। मलाई दिउँ बाजा रिहर्सल हुँदैछ। तपाईँहरू चाहिँ किन यता बस्नु? उता नआने हजुरहरू हो। ल हाम्रो यता साउन्ड सिस्टम के को लाज? ल ल बनाइदिउँ बनाइदिउँ बनाइदिउँ। ल है सुरु भयो ल है, 1 2 3 4।
तपाईँकोमा कति राम्रो आएको थियो, मेरो किन यस्तो अँध्यारो आयो?
मोबाइल राम्रो हुनु पर्यो नि।
कति हो र यो?
14 Pro Max.
14 हो?
14 Pro Max. यहाँ यसरी रिहर्सल हुन्छ गोथेजीको। भयो भयो। ल अब मेरो ठाउँमा बस्न पर्यो। यहाँ पुरै हिलो रहेछ है। रिहर्सल यसरी हुन्छ साथीहरू, हेर्नुहोस् बाजाको रिहर्सल भइरहेछ। रिहर्सल भइरहेछ, फाइनल भयो होला अब। यहाँ भिडियो, यहाँ यस्तो खतरा रिहर्सल भएछ साथीहरू, हेर्नु है, रिहर्सल भइरहेछ। यो भाकामा गाउँछौँ हामीले साथीहरू। आमा कहाँदेखि आउनुभएको? ए ल अब दोहोरी सुन्ने। ल फाइनली गाइस हाम्रो कार्यक्रम सकियो, अब चाहिँ जान्छु। बाई सबैजनालाई, बाई बाई, नमस्ते, bye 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 bye. ल बाई, रमाइलो भयो, हाँस्नु भयो। ल बाई। मिना मुना बहिनी कति राम्रो भयो कि, रमाइलो भयो। ल ओके, ल बाई, ह्याप्पी तिज है सबैजनालाई। ल बाई बाई गोथेजी, म अब आफ्नै बुढासँग गएँ। ल ल बाई, ल बाई। के छ चर्चित गायिका मेरी प्यारी बहिनी, चर्चित गायिका मेरी प्यारी सीमा बहिनी पनि आउनु भएको छ यहाँ गाउनको लागि। रातै पर्यो है।
नमस्ते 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 सबैजनालाई। अनि यहाँ दिदीको भ्लगमा आउनुभएको दर्शक हेर्नुभएको सम्पूर्णले चाहिँ सीमा थापा भ्लगलाई नि सब्सक्राइब गर्नु होला। सीमा थापा अफिसियल च्यानललाई पनि मेरो नाम आइसक्यो।
ल ल गइसक्यो गइसक्यो गइसक्यो। Thank you बहिनी, best of luck, best of luck.
Sharmila खै त?
ल अब चाहिँ ड्रेसिङ गर्छु कि म पाउन्न, म ड्रेसिङ।
त्यहाँ ल्याउन मिल्दैन, सामानहरू छ धेरै छ।
ल साथीहरू, फाइनल्ली हाम्रो कार्यक्रम कस्तो भयो सर?
दामी दामी दामी, मैले पनि हेरेँ राति नै पुरै कार्यक्रम भयो, बसेर हेरेँ।
हाँस्नुभयो है? ल thank you. अब चाहिँ म ड्रेसिङ गरेर, यहाँ बत्ती छैन सर, म चाहिँ अब ड्रेसिङ गरेर जान्छु साथीहरू। अब लाइट यही बाल्नु पर्ने अवस्था आयो, उतातिर सुटिङ भइरहेछ। अनि म चाहिँ अब ड्रेसिङ गरेर रातै पर्यो, कति बज्यो भन्दा 7:30 भयो, 7:30 भयो। अब चाहिँ म ड्रेसिङ गरेर जान्छु घरतिर। आजको हाम्रो भ्लग के कस्तो लाग्यो हजुरहरू सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। मेरो ब्याग कहाँ गयो त है? सबैजनालाई आजको यो लाइभ दोहोरी सुटिङको भ्लग थियो मेरो, के कस्तो लाग्यो हजुर सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि हाम्रो भिडियोलाई माया गरिदिनु होला भन्दै आजको यो भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। Okay, bye bye, thanks for watching, lots of love.